लाई नमस्कार, गुड इभिनिङ है। हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। यो ग्रेड वृद्धि अन्तर्गतको हामी म्याथमेटिक्स सेसनमा छौँ है साथीहरू। अब कोही हाम्रो भर्ना गर्न बाँकी साथीहरूले अलिक चाँडो गरेर भर्ना गर्नु होला है त। अब हाम्रो लाइभ धेरै दिन आजबाट उता लाइभ चल्दैन साथीहरू, त्यो भएर साथीहरूले अब के गर्नु होला भने अब धेरै टाइम छैन, त्यो भएको कारणले के त अब चाँडो गर्नु होला। हाम्रो धेरै फी पनि छैन साथीहरूले, 1000 रुपियाँ मात्रै हो एउटा सब्जेक्ट पर सब्जेक्ट बापत है साथीहरू। अब अप्सनल म्याथको पढ्नेले पनि साथीहरूले नाम टिपाउँदा हुन्छ है। ल बुझ्नुभयो। ल अप्सनल म्याथको कसलाई लागेको छ साथीहरू, त्यसले पनि नाम टिपाउँदा हुन्छ। अब हामी हिजोको स्टार्ट गरौँ है त। हिजोको सेसनबाट हामी केही कुराहरू गरेका थियौँ। मोनिका लामाजी आउनु भएको छ, केही अरू साथीहरू पनि जोडिँदै हुनुहुन्छ है। ल होमवर्क गर्नुभयो साथीहरूले है। ल त्यसो भए हामी केही हिजोका प्रश्नहरूबाट स्टार्ट गरौँ है। ल अब हामी स्टार्ट गरौँ है साथीहरू। गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ। अब हामी सुरु गरौँ है त। क्वेसन हामीले हिजो अल्जेब्राका पार्टहरू गरेको थियौँ है, अल्जेब्राका पार्टहरू गरेका थियौँ। अल्जेब्राका पार्टहरूमा है, ल अल्जेब्राको एउटा क्वेसन हामीले थोरै गर्न बाँकी थियो है साथीहरू, थोरै गर्न बाँकी थियो, गरौँ त्यो। जस्तै हामीले 2 बाई हेर्नुहोस् त, 2 by x square minus 3x plus 2 भनेको थियो। अब यो साइडमा हेर्नुहोस् त, माइनस यहाँ बिचमा प्लस राख्थ्यौँ, 2 बाई हेर्नुहोस् है, 2 by x square, x square minus x plus के त 2 भनेर राख्थ्यौँ है। प्लस 2 भन्दा पनि माइनस 2 राख्थ्यौँ, त्यहाँ प्लस 2 भन्दाखेरि मिल्दैन है, माइनस 2 राख्थ्यौँ। यसमा के राख्यौँ साथीहरू, माइनस 2। अब हेर्नुहोस् त, एउटा यो माइनस के त माइनस 1 बाई यो क्वेसन गर्नु भएन होला साथीहरूले, एक्स स्क्वायर माइनस के त 1। साथीहरूले यो क्वेसन गर्नुभयो कि भएन? यो एउटा इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू है। ल अब हाम्रो यसको सोलुसन गरौँ साथीहरू है। यसको सोलुसन गरौँ त, सोलुसन here भनेर लेखौँ त, सोलुसन here है, हियर भनेर लेखौँ। अब हेर्नुहोस् त, हाम्रो यो पार्टलाई मैले एकचोटि हेरेँ, हेर्नुहोस् त 2 बाई कति छ साथीहरू, हेर्नुहोस् त 2 बाई एक्स स्क्वायर छँदैछ। हेर्नुहोस् है, यसलाई टुक्राउनु पऱ्यो माइनस। अब यो बिचमा हुने पोइन्टहरू 3x हुनु पऱ्यो, अनि मल्टिप्लाई गर्दा 2, अनि 3x हुनु पऱ्यो। हेर्नु त यो प्लस माइनस गर्दा 3x हुनु पऱ्यो, कति होला त्यस्तो नम्बर भन्नुहोस् त। मल्टिप्लाई गर्दा 2 तर प्लस माइनस गर्दाखेरि 3 हुनु पऱ्यो, त्यस्तो नम्बर भन्नु पऱ्यो साथीहरूले। ल भन्नुहोस् त साथीहरू, हाम्रो जुममा भएको साथीहरूले भन्नु ल है। तपाईँले गरिसक्नुभयो क्वेसन, त्यही पनि एकचोटि भन्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यहाँ 1 छ, यतापट्टि मल्टिप्लाई गर्दा 2 छ, अब यो बिचमा 3 छ भने हामीले के त 2 प्लस 1 गर्दा हेर्नुहोस् त 2 इन्टु 2 प्लस 1 गर्दा 3, 2 इन्टु कति त हेर्नुहोस् त 2 प्लस कति 1 गर्ने, 2 प्लस 1 गर्दा 3 पनि भयो, यो बिचमा एक्स छँदैछ, अब प्लस कति 2, 2 इन्टु 1 भनेको कति हो 2 हो है। प्लस कति त साथीहरू प्लस 2, 2 बाई हेर्नुहोस् त 2 बाई कति हो त एक्स स्क्वायर छँदैछ, माइनस हेर्नुहोस् त यो बिचमा एक्स छ प्लस माइनस छ भने अब यसमा के गर्ने होला हेर्नुहोस् त 2x minus हेर्नु त 2 माइनस के गर्ने 1 गर्ने, 2 माइनस 1 भनेको एक्स हो, 1 हो, एक्स भयो, 2 इन्टु 1 भनेको 2 भनेको यहाँ कति त एक्स माइनस कति 2 रहेछ भन्ने कुरो जान्नु पर्यो। अब माइनस कति 1 बाई कति साथीहरू एक्स स्क्वायर माइनस 1 जस्ताको तस्तै राख्ने होला। यहाँसम्म क्लियर होला है साथीहरू। अब यसलाई फ्याक्टराइजेसन गर्दा हेर्नुहोस् त 2 बाई हेर्नुहोस् है साथीहरू 2 बाई एक्स स्क्वायर माइनस हेर्नुहोस् त 2x minus हेर्नु त एक्स प्लस कति 2 राख्ने, प्लस कति साथीहरू 2 बाई हेर्नुहोस् है 2 बाई कति एक्स स्क्वायर माइनस 2x। अब माइनस माइनस के भयो त साथीहरू हेर्नुहोस् त प्लस भयो, प्लस कति त त्यसो भए हेर्नुहोस् त एक्स माइनस कति त 2 राख्ने है। अब यसमा माइनस कति 1 बाई एक्स स्क्वायर माइनस के त 1 राख्ने। यहाँसम्म त क्लियर हुनुहुन्छ होला साथी है। ल अब मैले अर्को स्टेपमा तलपट्टि गरेँ है, हेर्नु त यो स्टेप जान्नुभयो होला। अब हेर्नुहोस् त यसमा के गरेँ भने 2 बाई देखिन्छ है साथीहरू, हेर्नुहोस् है 2 बाई के गरेँ त हेर्नुहोस् त अर्को स्टेपमा 2 बाई यसमा दुईटाबाट कमन लिएँ मैले, एक्स कमन लिएँ भने एक्स माइनस 2 भयो, यसमा 1 बाँकी रह्यो, एक्स माइनस के भयो त 2 बाँकी रह्यो। बुझ्नुभयो? बुझ्नु भएको छैन कि छ भनेर लेख्नुहोस् है, त्यहाँ कमेन्टमा लेख्नुहोस् त। ल अब प्लस हेर्नुहोस् त प्लस 2 बाई कति डिभाइड बाई एक्स, यहाँ के त एक्स माइनस 2 भयो, यसमा बाँकी रह्यो के त 1 बाँकी रह्यो। अब 1 बाँकी रह्यो भने यसमा के बाँकी रह्यो त, प्लसको साइन यहाँ प्लस छँदैछ, यहाँ बिचमा के छ प्लस साइन छँदैछ। अब यो दुईटाबाट के आयो त हेर्नु त एक्स माइनस के त 2 छँदैछ, माइनस के त 1 बाई कति भयो त साथीहरू एक्स स्क्वायर माइनस 1 भयो। यहाँसम्म क्लियर हुनुहुन्छ होला साथीहरू, यहाँसम्म बुझियो? यो हामीले फ्याक्टराइजेसन गरेको है। ल हामी अर्को स्टेपमा जाउँ है। अब यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू भन्नुहोस् है। ल यहाँसम्म क्लियर हुनुहुन्छ? यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू है। ल अगाडि बढौँ है त। ल हेर्नुहोस् त यसको के छ, यसको हेर्नुहोस् है। अब यसको यो पार्टमा 2 बाई हेर्नुहोस् त 2 बाई एक्स, हेर्नु त 2 बाई के त x minus 2 x minus 2 x minus के त 1 भनेर लेख्ने, x minus 2 x minus 2 x minus 1 भनेर लेख्ने है। यो बिचमा हेर्नु त उतापट्टिको साइडमा के छ एक्स माइनस 2 छ, एउटा एक्स प्लस 1 छ। हेर्नु त अर्को प्लस कति त 2 बाई कति एक्स माइनस 2 अनि अर्को के त एक्स प्लस कति 1 भनेर लेख्ने। बुझ्नुभयो यहाँसम्म साथीहरूले? अब त्यसो भए अर्को उतापट्टि साइडमा हेर्नुहोस् त यहाँ माइनस के त 1 बाई कति छ साथीहरू एक्स स्क्वायर माइनस कति 1 छ। हेर्नुहोस् है एकचोटि अगाडि, ल अगाडि हेर्नुहोस् त एक्स प्लस 1 छ एउटा, एउटा एक्स माइनस 2 आयो, अर्को साइडमा हाम्रो ठिक छ है। यति कुरा यो प्लस साइन यहाँ बिचमा राखेको, यो यतापट्टि के त माइनस 2 आएको, त्यति कुरो बुझ्नु पऱ्यो साथीहरूले है। ल अब हामीले के गर्न सक्छौँ त साथीहरू हेर्नुहोस् त दुईटाबाट कमन लिँदा पनि भयो, तिनटैबाट कमन लिँदा पनि भयो। हेर्नुहोस् त 2 बाई मैले एकचोटि एउटा स्टेप लेखेँ x minus 2 x minus 1, अब प्लस कति 2 बाई हेर्नुहोस् है 2 बाई एक्स माइनस 2 अर्को कति एक्स प्लस कति 1 भयो। अब यसलाई पनि मैले टुक्राइदिएँ 1 बाई कति x plus 1 x minus के त साथीहरू 1 भनेर लेख्ने है, एक्स माइनस 1। यहाँसम्म क्लियर हुनुहुन्छ होला है। अब तिनटैबाट कमन लिइदिएँ है मैले, तिनटैबाट कमन लिइदिउँ साथीहरू। तिनटैबाट कमन लिँदा के के कमन छ हेर्नु त एक्स माइनस 1 कमन छ, एक्स प्लस 1 कमन छ, अर्को के त एक्स माइनस के त 2 कमन छ भन्ने कुरो तपाईँले क्लियरली बुझिसक्नुभयो साथीहरूले है, क्लियरली बुझ्नुभयो। एउटा x minus 1 x plus 1 भयो, अर्को एक्स माइनस 2 छँदैछ, त्यो दुईवटा भयो है। अब हाम्रो हेर्नुहोस् त यो 2 छँदैछ, अब यसमा ब्राकेटमा यसमा कुन टर्म छैन भन्ने कुरो हेर्नु त एक्स माइनस 2 पनि छ, एक्स प्लस 2 पनि छ। अब बाँकी रहेको यसमा के छैन होला साथीहरू भनिदिनु पऱ्यो। यसमा के छैन त एक्स प्लस कति 1 छैन साथीहरू है, एक्स प्लस 1 छैन भन्ने कुरो याद गर्ने। प्लस यसमा के छ त साथीहरू 2 छँदैछ, यसमा के छैन हेर्नु त यो टर्ममा एक्स माइनस 2 छ, एक्स प्लस 1 छ भने अब यो टर्ममा के बाँकी रह्यो त हेर्नुहोस् त x plus 1 x minus 1 term छैन यसमा हो, एक्स माइनस 1 टर्म त छैन। अब यसमा माइनस 1 छँदैछ जस्ताको तस्तै, यसमा कुन टर्म छैन भने एक्स माइनस के त 2 को टर्म छैन। यति कुरो त तपाईँलाई क्लियरै छ। अब मैले 2ले मल्टिप्लाई गर्दै हेर्नुहोस् त यहाँ तलपट्टि के राख्नु त, तलपट्टि देखिन्छ है साथीहरू। अब हेर्नुहोस् त एक्स माइनस 1 अर्को के त एक्स प्लस 1 अर्को के त एक्स माइनस के त 2 राखौँ है। अलिकति लामो छ, लामो तरिकाले गरेँ। अब यसमा हेर्नु त 2x छँदैछ प्लस कति 2 प्लस कति 2x minus के त 2, अब माइनस के त साथीहरू एक्स माइनस माइनस के त प्लस कति 2 रहेछ। यति नै हो हाम्रो माथिपट्टि। अब कुन कुन टर्म क्यान्सल भयो त हेर्नुहोस् त 2 2 क्यान्सल भयो, यो 2सँग यो 2 क्यान्सल भयो हेर्नुहोस् है, यो 2सँग 2 क्यान्सल भयो भने चाहिँ यो र यो गर्दा 4x भयो। अब हेर्नुहोस् त 4x minus गर्दाखेरि कति आयो हेर्नुहोस् त, यो दुईटा गर्दा 4x भयो हेर्नुहोस् है, यो दुईटा गर्दा 4x भयो, यहाँनिर राखेँ 4x भयो। अब यो 2 र 4x भयो माइनस एक्स भयो प्लस कति त हेर्नुहोस् त साथीहरू 2 छ है। हामीले हेर्नुहोस् त 2x र 2x गर्दा 4x भयो। अब यो एक्ससँग माइनस गरेँ, यो 2 छ जस्ताको तस्तै भनेपछि यो तलको टर्म त 3x plus कति 2, 3x plus कति आयो त साथीहरू 3x plus के त 3x plus के त 2 आयो है। 3x plus 2 divide by के त साथीहरू x plus 1 x minus के त 1 अनि के त एक्स माइनस 2 आयो साथीहरू। तपाईँको कति आयो भन्नु पर्यो है। ल यति आयो साथीहरू, क्लियर हुनुभयो यहाँसम्म? ल क्लियर हुनुभयो। अब हामीले यसलाई टुक्र्याउन मिल्छ कहीँ हेर्नुहोस् त, कहीँ टुक्र्याउन मिल्छ कि मिल्दैन भन्ने कुरो। ल यहाँसम्म बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुभयो साथीहरू?
ल लेख्नुहोस् त कमेन्टमा। ल अब अगाडि बढौँ है। ल हेर्नुहोस् त, अब हामी अगाडि बढौँ। अर्को क्वेसन तपाईँको लागि है त। यो क्वेसन तपाईँले गर्नु पर्यो। जस्तै हामीलाई a square minus b minus c को होल स्क्वायर भन्छ, हेर्नुहोस् है, whole square divide by a plus c को होल स्क्वायर माइनस, हेर्नुहोस् है, माइनस बी स्क्वायर भन्छ, माइनस, अब यहाँ प्लस के त, प्लस बी स्क्वायर माइनस के त, ए माइनस सी को होल स्क्वायर भन्छ, डिभाइड बाई, हेर्नुहोस् है, ए प्लस बी को होल स्क्वायर माइनस के त, सी स्क्वायर भन्छ, प्लस के त, हेर्नुहोस् है, यो टाइपको क्वेसन धेरै नै इम्पोर्टेन्ट छ साथीहरू। यो सी स्क्वायर माइनस के त साथीहरू, ए माइनस बी को whole square divide by हेर्नुहोस् है साथीहरू, डिभाइड बाई के त, बी स्क्वायर बी प्लस सीको whole square minus minus a square भनेको छ। अब यसमा हामीले गर्ने के त भन्दा यो तपाईँले गर्नु पर्यो क्वेसन एउटा है। म पिरामिड स्टार्ट गर्छु, तपाईँले यो क्वेसन गरेर राख्नु पर्यो है त। ल यो क्वेसन तपाईँले के गर्नु पर्यो, गर्नुहोस् है। ल बुझ्नुभयो, यो के गर्ने, यो फर्मुलामा लाउने। हेर्नुहोस् है साथीहरू, यो फर्मुलामा लाउने भनेको हाम्रो कस्तो भने हेर्नुहोस् त, यो फर्मुला लाउँदाखेरि के त ए स्क्वायर माइनस के त बी स्क्वायरको फङ्सनमा लाउनु पर्यो। यसलाई ए यसलाई बी मानेर बी माइनस सीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा लगेर गर्ने। साथीहरूलाई आउँछ पनि होला। यसको भ्यालु कति आउँछ, 1 आउनु पर्यो है। ल सकिन्छ कि सकिँदैन एकचोटि कमेन्ट गर्नु त साथीहरू। ल कमेन्ट गर्नु त साथीहरूले। ल मनिकाजी सकिन्छ है, सकिन्छ कि सकिँदैन एकचोटि कमेन्ट गर्नुहोस् है। ल यो क्वेसन सकिन्छ कि सकिँदैन, हामीलाई धेरै नै इम्पोर्टेन्ट टाइपको क्वेसन हो है यो। ल सकिन्छ? ल त्यसो भए अगाडि बढौँ है। यो क्वेसन तपाईँले गर्ने होमवर्क आएन भने मलाई भन्नुहोस् है। ल अब अगाडि बढेँ म, पिरामिडबाट स्टार्ट गर्छु साथीहरू। आज पिरामिडबाट स्टार्ट गर्छु है। यसबाट 5 मार्क्स सोध्छ। पिरामिडबाट स्टार्ट गरेँ मैले। पिरामिड भनेको कस्तो हो त भनेर हेर्नुहोस् त, पिरामिड भन्ने। अब यो पिरामिड भनेको के हो त भन्ने कुरो तपाईँलाई याद गराउँछु अब है। यहाँनिर मैले फिगर बनाउँछु है साथीहरू, हेर्नुहोस् है। ल अब यो पिरामिड हो साथीहरू, हेर्नुहोस् है, यो पिरामिड हो। तपाईँलाई याद छँदैछ, बनाउने तरिका पनि बुझ्नु पर्यो है, अरू नबुझ्यो भने बनाउने तरिका बुझ्नु पर्यो। योसँग यो, योसँग यो बेस के त ए, ए भनेको के हो त लेन्थ अफ बेस भन्छ। लेन्थ अफ बेस भनेको के त भुजाको लम्बाइ भन्छ। तपाईँलाई नेपाली पनि भन्छु, इङ्ग्लिस पनि भन्छु। यो बिचको यतापट्टिको टर्म भनेको स्लेन्ट हाइट, स्लेन्ट के त स्लेन्ट हाइट भन्छ साथीहरू। स्लेन्ट के रहेछ, हाइट रहेछ। स्लेन्ट हाइट भनेको याद रहेछ। यो छड्के के त छड्के उचाइ भन्छ साथीहरू। यसलाई के भन्छ, छड्के उचाइ भन्छ है। छड्के उचाइ भनेको याद रहेछ। यो बिचको यसरी आएको पार्ट छ नि साथीहरू, यो पार्ट यसरी पर्पेन्डिकुलर आएको छ भने यसलाई के भन्छ त हेर्नुहोस् त, भर्टिकल हाइट है। भर्टिकल के त साथीहरू हाइट भन्छ। भर्टिकल हाइट भनेको ठाडो उचाइ भनेको है। ठाडो के त साथीहरू उचाइ भन्छ यसलाई। ठाडो उचाइलाई केले जनाइन्छ, एचले जनाउनु पर्यो साथीहरू है। ठाडो उचाइलाई एचले जनाउनु पर्यो। अब कहिलेकाहीँ हामीलाई यो यतापट्टिको पार्ट सोधिन सक्छ, यो बाहिरको यसरी आएको लेयर, यो भनेको इडिजी एज भन्छ। एज भनेको ई हो। यो भनेको किनाराको के त किनाराको लम्बाइ भन्छ क्या साथीहरू। किनाराको के रहेछ, लम्बाइ भनेको है। किनाराको के रहेछ, लम्बाइ रहेछ। ल ठिक छ, अघि नैको पाउनु भएन भने एकचोटि म पछि तपाईँलाई त्यो भिडियो हेर्नुहोस् है साथी है, बुझ्नुभयो? त्यो ग्रुपमा पठाउनु न, तपाईँको पठाउनु भएको थियो, मनिकाजीले गरेर पठाउनु भएको थियो, मैले हेरेर तपाईँलाई रिप्लाई दिन बाँकी छ है। ल बुझ्नुभयो? हेर्नुहोस् त यो के रहेछ, यो यतापट्टिको साइडको भर्टिकल हाइट छड्के ठाडो उचाइ रहेछ।
यो बिचको यसरी आएको लाइन स्लेन्ट हाइट रहेछ भनेको छड्के उचाइ रहेछ। अब यो यसरी आएको यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट भनेको हेर्नुहोस् त, यो भनेको के रहेछ भने लेन्थ अफ बेस रहेछ। हेर्नु त, लेन्थ अफ के रहेछ साथीहरू? लेन्थ अफ बेस रहेछ। लेन्थ अफ बेस भनेको भुजाको के रहेछ साथीहरू? भुजाको लम्बाइ भनेको हेर्नुहोस् त, भुजाको लम्बाइ भनेर लेख्ने, नेपाली पनि लेख्नुहोस् साथीहरू, लम्बाइ के रहेछ? ए रहेछ दुइटै भनेको है। अब यो पार्ट हेर्नुहोस् त, हाम्रो पर्पेन्डिकुलर यो पाइथागोरस थ्योरम अनुसार जानु पर्यो। यो पार्ट भनेको हेर्नुहोस् है, यहाँनिर यो यदि यहाँदेखि यहाँसम्मको पार्ट छ भने यो ए बाई टू हुन्छ, यो डबल यसको के त डबल यो हुन्छ है, बुझ्नुभयो? हाफ हुँदो रहेछ नि त त्यो बिचको ए बाई टू। अब यति कुरा जानिसक्नु होला, पहिले त भुजाको लम्बाइ जान्नु पर्यो, लेन्थ अफ बेस जान्नु पर्यो, अनि तपाईँलाई के त एज कहाँनिर हो, एज भनेको छेउको भाग, अब स्लेन्ट हाइट कहाँनिर हो है, छड्के उचाइ कहाँनिर हो, अर्को भर्टिकल हाइट कहाँनिर हो, त्यो कुरा जानेपछि त हामीलाई पिरामिड गाह्रै छैन है। ल अब हेर्नुहोस् त, पिरामिडमा यति कुरा जानेपछि अब यसको हामीलाई के सोध्छ त, फेसहरू सोधिदिन सक्छ, त्रिभुजाकार फेसहरू। यसमा हेर्नुहोस् त, त्रिभुजाकार सतहहरू कतिवटा छन् त यो square base triangle, square base पिरामिडमा भन्छ भने चारवटा भन्नु पर्यो है फेसहरू भन्यो भने। अनि हामीलाई फेस मात्रै सोध्यो भने पाँचवटा, तर ट्रायङ्गुलर भनेर सोध्यो भने त्रिभुजाकार भन्यो भने चारवटा भन्ने है साथीहरू, बुझ्नुभयो? अब यसमा मैले लेखेँ एरिया अफ, हेर्नुहोस् त एरिया अफ बेस भन्छ क्या, क्षेत्रफल यसको एरिया अफ बेस भनेको ए इक्वल्स टु के हुन्छ साथीहरू? ए स्क्वायर हुन्छ। ए स्क्वायर भनेको एल स्क्वायर भनेर पढ्नु भएको, एरिया अफ बेस भनेको यसको क्षेत्रफल भनेको है, यो पिरामिडको क्षेत्रफल भनेको। हेर्नुहोस् त, पिरामिडको मैले लेखेँ पिरामिडको के त मिडको क्षेत्रफल भनेको, पिरामिडको के त क्षेत्रफल निकाल्ने फर्मुला के हुँदो रहेछ? क्षेत्रफल भनेको यही हुँदो रहेछ है, ए इक्वल्स टु के हुन्छ? ए स्क्वायर हुन्छ। अब यसको लागि हेर्नुहोस् त, अब हामीले यसको रिलेसन सम्बन्ध भन्छ क्या है, सम्बन्ध भन्छ। सम्बन्ध भनेको के हो त? रिलेसन। रिलेसन भनेको के के छ त? यसको रिलेसन के के छ? रिलेसन सम्बन्ध हेर्नुहोस् त, सम्बन्ध रिलेसन के त? एउटा एसँग, अर्को एलसँग र एचसँग के को रिलेसन होला त? तपाईँले 1 मार्क्सको क्वेसन सोध्छ साथीहरू है, बुझ्नुभयो? यसको सम्बन्ध केसँग छ भनेर सोधिन सक्छ। रिलेसनसिप अफ के त एल र एचको रिलेसन के छ त भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। अब तपाईँले यसमा हेर्ने, कहिलेकाहीँ इको पनि सोधिन सक्छ। L square equals to H square plus Pythagoras theorem हो नि त, ए बाई टूको के त साथीहरू? ए बाई टूको के भन्ने त होल स्क्वायर भन्ने रिलेसन पनि है। ल अब अर्को रिलेसनमा हेर्नु त, रिलेसन भन्यो भने अर्को रिलेसन हेरौँ है। अर्को रिलेसनमा के त सम्बन्धमा साथीहरूले के भन्न सक्नुभयो त भन्दा हेर्नुहोस् त, E square equals to E H र के त ए भन्यो भने अब यसमा त एल छ, हेर्नु त यसको लागि त के त एलको रिलेसन भन्दा नि यहाँ एल राख्नुहोस् है, यहाँ के त एल स्क्वायर हेर्नुहोस् त, एल स्क्वायर प्लस के त ए बाई टूको के राख्ने त साथीहरू? होल स्क्वायर राख्ने है। या ई एल र ए को रिलेसनमा यसरी राख्नु पर्यो है। सन्ध्याजी बुझ्नु भएको छ? ल निरु कुमारीजीले बुझ्नु भएको छ कि छैन यति कुरो जान्नु पर्यो है। यति हेर्नुहोस् त, यसको रिलेसन यति भयो है। ल एलिसाजीले बुझ्नु भएको छ कि छैन? एलिसा श्रेष्ठ हुनुहुँदो रहेछ है, बुझ्नु भएको छ कि छैन? एकचोटि लेख्नुहोस् त यति कुरा। हामीले पिरामिडमा 5 मार्क्सको क्वेसन सोध्छ है साथीहरू, यसबाट कति मार्क्सको त 5 मार्क्सको क्वेसन सोध्छ है। यसमा ट्रायङ्गुलर फेस भन्यो भने है, ल त्रिभुजाकार सतहहरू भन्यो भने हेर्नुहोस् त सतह है, ट्रायङ्गुलर के त ट्रायङ्गुलर फेसेस भन्यो भने कतिवटा हुन्छन् त साथीहरू भन्दा चारवटा हुन्छन् ट्रायङ्गुलर फेसेस भन्यो भने। ल यो त बुझेको छ भन्नु भन्यो। ट्रायङ्गुलर फेसेस भन्यो भने तपाईँलाई चारवटा हुन्छन्। यहाँ क्वेसन मैले धेरै नै गरिसकेँ हेर्नुहोस् त, एउटा यो रिलेसन भने, एउटा के त ट्रायङ्गुलर फेसेस भने। अब कहिलेकाहीँ फेस मात्रै भन्यो भने हेर्नुहोस् त, फेस मात्रै भन्यो भने यसको कतिवटा पाँचवटा फेसहरू हुन्छन् यसमा भन्ने कुरो याद गर्नु है। त्यो चाहिँ यादै गर्ने साथीहरू, फेस मात्रै भन्यो भने पाँचवटा स्क्वायर बेस पिरामिडमा, तर ट्रायङ्गुलर फेस भन्यो भने अस्ति पनि सोधेको थियो तपाईँहरूलाई कतिवटा त चारवटा, त्यो के को त कोनको मात्रै सोधेको थियो तपाईँलाई है।
त्यो कुरो याद गर्नु। अहिले त पिरामिडको भने नि त मैले यसमा है। ल अब अगाडि बढौँ। अब हेर्नुहोस् त, अब मैले अगाडि बढेँ है, अगाडि बढेँ। अब भोल्युम अफ पिरामिड भनेर लेख्नुहोस् ल साथीहरूले यसमा है त। साथीहरू हेर्नुहोस् त, यति कुरा बुझ्नु पर्यो। यति बुझ्नुभयो कि नै साथीहरूले? यति भन्नुहोस् त, बुझ्नुभयो कि नै? ल मैले यसलाई थोरै मेटेँ है, यसलाई मैले थोरै मेटेँ। अब भोल्युम अफ पिरामिड भनेको के हो त साथीहरू भन्ने कुरो हेर्नु त। भोल्युम अफ पिरामिड भनेको के रहेछ भन्दा हेर्नुहोस् त, भोल्युम अफ के त साथीहरू, भोल्युम अफ के त पिरामिड भन्नु पर्यो। हेर्नुहोस् त, पिरामिड भनेको नेपाली पनि लेख्छु साथीहरूले, भी इक्वल्स टु के हुन्छ हेर्नुहोस् त, पिरामिडको मिडको आयतन भन्छ क्या यसलाई। पिरामिडको के त आयतन है, आयतन भन्छ। आयतन भनेको के हो त साथीहरू भन्दा हेर्नुहोस् त, यो पिरामिडको आयतन भी इक्वल्स टु हामीलाई 1/3 ए स्क्वायर के हुन्छ साथीहरू, एच हुन्छ। एच भनेको हाम्रो के हुन्छ ल हेर्नुहोस् त, यति हुन्छ। अब हामीलाई अर्को हेर्नुहोस् त, वक्र सतह भन्छ साथीहरू। वक्र सतहको हेर्नुहोस् त, सतहको क्षेत्रफल भन्छ क्या साथीहरू। हेर्नुहोस् त, क्षेत्रफल भन्छ। हेर्नुहोस् त, वक्र सतह भनेको सिएसए, कहिलेकाहीँ झुक्याउँछ है साथीहरू, सिएसए भन्छ, कर्भ सर्फेस एरिया सिएसए भन्छ। अर्को के भन्छ त, एलएसए भन्छ, ल्याटरल सर्फेस एरिया। अनि अर्को हामीलाई ट्रायङ्गुलर सर्फेस भनिदिन सक्छ। हेर्नुहोस् त, अर्को के भनिदिन सक्छ अरे साथीहरू, अर्को हामीलाई ट्रायङ्गुलर सर्फेस भनिदिन सक्छ। हेर्नुहोस् है, अर्को के भन्छ अरे साथीहरू, ट्रायङ्गुलर सर्फेस है। झुक्याउँछ है साथीहरू, झुक्याउँछ। यो बुझेपछि त हाम्रो 5 मार्क्सको क्वेसन त छुटाउनु भएन। अब यसमा हेर्नुहोस् त, अर्को के भन्छ, ट्रायङ्गुलर सर्फेस भन्छ। सर्फेस भनेको त्रिभुजाकार सतहको क्षेत्रफल भनेर सोधिन सक्छ। यति हेर्नुहोस् है, यो तिनटैको हाम्रो के त, यो तिनटैको यतिको हेर्नुहोस् है, यो पोइन्ट यतिको, यो तिनटैको हेर्नुहोस् है, यो तिनटैको रिलेसन भनेको हाम्रो के हुन्छ भन्दा 2AL हुन्छ। हेर्नुहोस् त, 2AL हुन्छ। एलको भ्यालु कसरी निकाल्ने अघि थाहा छ, एल स्क्वायर इक्वल्स टु के त H square plus A by टूको whole स्क्वायरबाट गर्ने। अर्को हामीलाई पुरा सतह भन्छ साथीहरू, पुरा सतहको हेर्नुहोस् त, सतहको क्षेत्रफल भन्छ है, क्षेत्रफल भन्छ। हेर्नुहोस् है साथीहरू, क्षेत्रफल यो फर्मुला जान्नु पर्यो। क्षेत्रफल भनेको टिएसए भनेको टोटल सर्फेस एरिया, टोटल के त सर्फेस एरिया भन्छ है। टोटल सर्फेस एरिया भनेको के हो त साथीहरू भन्ने कुरो। अब हामीले यो टोटल सर्फेस भनेको सिएसए प्लस के त एरिया अफ बेस भन्छौँ, जहिले पनि एरिया अफ के त बेस भन्छौँ है, क्षेत्रफल भन्छौँ। यसमा 2AL माथि दिएकै छँदैछ, 2AL plus के त ए स्क्वायर भन्छौँ साथीहरूले। यो छर्लङ्ग बुझ्नु पर्यो, 2AL plus के त ए स्क्वायर हुन्छ। अब केही डाउट छ भने भनौँ है साथीहरू। ल यति कुरो क्लियर भयो, राजजीले बुझ्नुभयो, मनिकाजीले बुझ्नुभयो होला। अब नमनजी भन्नुहोस् त, बुझ्नुभयो? ल हाम्रो एसईको क्लास हुँदैछ है साथीहरू, एसई ग्रेड वृद्धि अन्तर्गतको क्लास म्याथमेटिक्स सेसनमा छौँ हामी। सोध्दै हुनुहुन्छ साथीहरूले है, बुझ्नुभयो राकेशजी, राकेश पलजीले बुझ्नुभयो कि नै? ल हामी पिरामिडमा छौँ, यति कुरो बुझियो होइन त? ल अब अगाडि स्टार्ट गरौँ, म क्वेसनमा स्टार्ट गरौँ साथीहरू। लेख्नुहोस् त, क्वेसनतिरबाट आउँदा हुन्छ। अब यति कुरो बुझियो? ल भन्नुहोस् फटाफट। ल क्वेसनबाट स्टार्ट गरेँ। अब हेर्नुहोस् त, यो सिडिसीले क्वेसन सोध्या हो, बुझियो भन्नुभयो है। ल अब हेर्नुहोस् त, मैले नेपाली पनि पढ्छु, इङ्ग्लिस पनि पढ्छु, साथीहरूलाई सजिलो हुन्छ। वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर, हेर्नुहोस् है 12 सेन्टिमिटर छ। आधार भुजाको नाप भनेको ए को हो, आधार भुजाको हो। ल ल भर्ना गर्नुहोस् है, ओपिटी म्याथको क्लास पनि हामी भोलिदेखि नै गर्छौँ। साथीहरूले भर्ना धमाधम गर्नुहोस्, भोलिदेखि नै हाम्रो ओपिटीको क्लास सुरु गर्छौँ है त राजजी, बुझ्नुभयो? अब हेर्नुहोस् त, आधार भुजाको नाप भनेको 10 सेन्टिमिटर छ र the height of square base pyramid 12 centimeter and height of base भनेको छ। लेन्थ अफ बेस भनेको 10 सेन्टिमिटर। यो सिडिसी मोडल क्वेसन हो, यसैबाट हामीलाई धेरै सोधे। अब वर्ग हेर्नु त, वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेको अघि नै भनिसकेँ मैले, चारवटा हुन्छन् भनेर है। यसमा अब हामीले यसको के त एक नम्बरको एन्सर लेख्दा हेर्नुहोस् त, अब यसमा कतिवटा हुन्छन् त हेर्नु त, ट्रायङ्गुलर फेसेस अफ, हेर्नुहोस् त how many triangular face भने square base pyramid, the triangular हेर्नुहोस् त, ट्रायङ्गुलर हेर्नुहोस् त फेसेस अफ के त पिरामिड है, स्क्वायर बेस पिरामिड भन्दा पनि हुन्थ्यो। पिरामिड is कति त 4 रहेछ। कतिवटा फेसहरू हुँदो रहेछ? चारवटा फेसहरू हुँदो रहेछ। हेर्नुहोस् त, वर्ग आधार भएको पिरामिडमा चारवटा के त ट्रायङ्गुलर फेसेसहरू हुँदा रहेछन् है। यति कुरो याद गर्ने। अब म सेकेन्डमा स्टार्ट गरेँ है। ल अब सेकेन्डमा क्वेसन सेकेन्डमा हेर्नुहोस् त यसको। अब त्यति भइसकेपछि हामीले के गर्ने त सोलुसन गर्ने। सेकेन्डमा सोलुसन यर भनेर सुरु गर्ने। सोलुसन यर म नेपाली पनि लेख्छु, इङ्ग्लिस पनि लेख्छु है साथीहरू। हेर्नुहोस् त, वर्ग आधार भएको पिरामिड भनेको लेन्थ अफ बेस भनेको, लेन्थ अफ के त साथीहरू, लेन्थ अफ बेस भनेको हेर्नुहोस् है, लेन्थ अफ बेस भनेको ए हो। यो भनेको भुजाको के हो त साथीहरू, भुजाको नाप है। भुजाको के रहेछ साथीहरू, नेपालीको साथीहरूले नाप भन्नु पर्यो। भुजाको नाप भनेको के हो त साथीहरू, हेर्नुहोस् त ए हो। ए को भ्यालु हामीलाई कति दिएको छ हेर्नु त, आधार पिरामिडको उचाइ भनेको छ, तर भुजाको नाप भनेको 10 सेन्टिमिटर दिएको छ। हामीले फर्स्टमा 10 सेन्टिमिटर राखौँ है। अब पिरामिडको उचाइ भनेको भर्टिकल हाइट, भर्टिकल के त साथीहरू हाइट भन्छ है। भर्टिकल हाइट भनेको है, भर्टिकल हाइट भनेको ठाडो उचाइ भन्छ। ठाडो के त उचाइ भनेको है, उचाइ भनेको हामीलाई कति दिएको छ त, एचको भ्यालु 12 सेन्टिमिटर दिएको छ है। यहाँसम्म क्लियर हुनुहुन्छ होला। अब मैले एकचोटि फिगर बनाएँ। फिगर बनाउने तरिका पनि बुझ्नुहोस् है। यसरी अलिकति बाङ्गो बाङ्गो बनाउने साथीहरूले यसरी यसलाई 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 जोड्ने, यहाँबाट माथि तान्ने यसरी, अब यसलाई यहाँ जोड्ने, यसलाई कहाँ जोड्ने, यतापट्टि जोड्ने, अनि यसलाई के गर्ने त यसरी डटेड लाइनमा गर्ने, यतापट्टि स्लेन्ट हाइट बनाउने, अब यसरी यहाँ जोडिदिने, यसरी बनाइदिँदा भयो है। अब हामीलाई कति दिएको छ हेर्नुहोस् त, ए को भ्यालु त हामीलाई 10 सेन्टिमिटर दिएको छ। अब हाइट भनेको यो हो, हाइट भनेको कति 12 सेन्टिमिटर दिएको छ। हामीले निकाल्नु पर्ने एलको भ्यालु हुनसक्छ। अब यसमा एल त चाहिएकै छैन अहिले, एचको भ्यालु दियो भने त हामीलाई त केही पनि। अब के त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ भने अब हेर्नुहोस् त, पिरामिडको आयतन भनौँ है साथीहरू, आयतन है, आयतन भी इक्वल्स टु है, भी इक्वल्स टु भनौँ। अब पिरामिडको आयतन भन्ने बित्तिकै के हो त साथीहरू, भोल्युम अफ के त, भोल्युम अफ के त, volume of pyramid, volume of के त पिरामिड है साथीहरू, पिरामिड भन्नु पर्यो। भोल्युम अफ पिरामिड भनेको के हो त, भी इक्वल्स टु के त वाट भनेर लेख्ने है, वाट भनेर लेख्ने। अब हामीले भोल्युम अफ पिरामिड what भनेर लेख्ने, यति कुरो त बुझ्नुभयो होला साथीहरूले है। भोल्युम अफ के त, भोल्युम अफ पिरामिड भनेर लेख्नुहोस् है। ल भोल्युम अफ के त, भोल्युम अफ के त पिरामिड है, भोल्युम अफ पिरामिड बुझ्नुभयो यहाँसम्म? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अब साथीहरूले बुझ्नुभयो? ल अब यति भइसकेपछि अब हामीले गर्ने के त भन्दा यसमा के निकाल्नु पर्ने छ, भोल्युम निकाल्नु पर्ने। फर्मुला के हो त साथीहरू, अलिकति अगाडि बढे। अब we know that भन्ने हामीलाई थाहा छ, we know के त द्याट भन्ने हामीलाई थाहा छ। अब त्यसपछि के त we know that. अब we know that भनिसकेपछि हेर्नुहोस् त, भोल्युम अफ के त, भोल्युम अफ के त पिरामिड है, भोल्युम अफ के त pyramid, volume of pyramid V equals to के त आयतन भनेको है। Volume of pyramid V equals to 1/3, हेर्नुहोस् त 1/3 ए स्क्वायर के गर्ने, एच गर्ने है साथीहरू। 1/3 के गर्ने, ए स्क्वायर एच गर्ने। नेपालीमा आयतन, पिरामिडको आयतन भन्नु पर्यो है साथीहरू। ल अब यो भनेको कति, 1/3 इन्टु के त ए को भ्यालु कति छ साथीहरू, हेर्नुहोस् त ए को भ्यालु कति छ, ए को भ्यालु 10 सेन्टिमिटर अनि एचको भ्यालु कति त 12 सेन्टिमिटर। यसको 10 सेन्टिमिटरको स्क्वायर इन्टु के त, यसको हेर्नु त 10 सेन्टिमिटर, अर्को एचको भ्यालु 12 सेन्टिमिटर होइन त, 12 सेन्टिमिटर भने यहीँ कटाइदिनुहोस्, 4 यहाँ 4 भयो, यसरी कटाइदिनुहोस् है। यो कति 100 भनेपछि 400 कति आयो त 400 सेन्टिमिटर के आयो साथीहरू, क्युब आयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बुझ्नुभयो यहाँसम्म? यहाँसम्म क्लियर हुनुभयो? Volume of pyramid 1/3 A square H हुन्छ है। बुझ्यो एलिसा श्रेष्ठजी भन्नुभयो है। ल अरू साथीहरूले पनि भन्नु पऱ्यो क्या, अलिक फटाफट एस सर भन्नुभयो। यसबाट 5 मार्क्सको क्वेसन बिगार्नु भयो भने मार्क्स आउँदैन है फेरि साथीहरू, बुझ्नुभयो? यो मेन्सुरेसन टपिक्सबाट तपाईँलाई 13 मार्क्सको क्वेसन सोध्छ क्या जम्मा टोटल। तपाईँले कस्ट इस्टिमेसन अलिकति गाह्रो छ, त्यसतिर धेरै ध्यान नदेऊ, चाहिने चाहिने मात्रै गराउने क्या। जस्तै प्रोबाबिलिटी स्ट्याटिस्टिक्सका क्वेसनहरू तपाईँले छुट्याउँदै छुट्याउनु भएन सेटका, त्यो पनि म आउँछु क्या। यो यसबाट 5 मार्क्स, त्यताबाट 10 नम्बरको ए र बीमा 5 मार्क्स भनेको 10 नम्बरको हामीले पढिसकिन्छ क्या, बुझ्नुभयो नि? टेक्निक लाउनु पऱ्यो क्या साथीहरू, अलि पास हुनलाई सजिलो हुन्छ है। धेरै टपिक्सहरू तपाईँले के गर्नु सुनै पर्दैन क्या पास हुनलाई त है। अब टेक्निक लाएर पढ्नुहोस् है। ल अब यसको हेर्नुहोस् त, अब थर्ड नम्बरमा हामीलाई के भनेको छ क्वेसनले हेर्नु त। ल अब सीमा भनेको छ, त्यही क्वेसन हो। अब सीमा हेर्नुहोस् त, त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 1 पोइन्ट कति त 5 को दरले भनेको यो रेट हो। रेट भनेको यतिका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको थियो। साथीहरूले एउटा फर्मुला पनि याद गर्नुहोस् है। जस्तै हामीलाई हेर्नुहोस् त, त्यो फर्मुला अघि मैले लेखिनँ, नोट भनेर लेख्नुहोस्, यतापट्टि नोट भनेर लेख्नुहोस् त। नोट भनेको हेर्नुहोस् त, टोटल कस्ट जम्मा खर्च, टोटल कस्ट इक्वल्स टु जम्मा खर्च, total cost equals to A into R हुन्छ। जस्तै ए भनेको कहिलेकाहीँ सिएसए हुन्छ, कहिलेकाहीँ टिएसए पनि आइदिन सक्छ है। अब हामीलाई यसमा के निकाल्नु पर्यो त साथीहरू, यहाँ निकाल्नु पर्ने हेर्नुहोस् त, त्रिभुजाकार सतह भनेको छ। त्रिभुजाकार सतह भनेको ट्रायङ्गुलर पार्ट भनिसक्यो क्या, सिएसए निकाल भन्यो क्या। त्रिभुजाकार भनेको अब हामीले के निकाल्नु पर्छ, सिएसए भनेको के हो त साथीहरू, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया, सतहको के त साथीहरू, सतहको क्षेत्रफल भनेको क्षेत्रफल निकाल है भनेको क्या क्वेसनले, क्षेत्रफल निकाल है साथीहरू भनेको सिएसए एलएसए जे पनि भन्दा हुन्छ है। एलएसए भन्दा पनि भयो, सिएसए भन्दा ल्याटरल सर्फेस भन्दा पनि भयो, ट्रायङ्गुलर सर्फेस भन्दा पनि भयो। यो भनेको हामीलाई कति हो त साथीहरू, 2AL हो। एलको भ्यालु त हामीलाई दिएको छैन, निकाल्नु पर्ने छ। अब हामीले एलको भ्यालु निकाल्नलाई के गर्छौँ त, नाउ अब भनेर सुरु गर्ने। अब एल स्क्वायर इक्वल्स टु के त साथीहरू, एच स्क्वायर प्लस के त ए बाई टूको के गर्ने साथीहरू, होल स्क्वायर गर्ने। बुझ्नुभयो कि नै? ल अब एलको भ्यालु त चाहियो नि त हामीलाई फर्स्टमा, एलको भ्यालु त दिएको छ त माथि क्वेसनमा छैन, पिरामिडको उचाइ र बेस मात्रै दिएको छ है। ल एलको भ्यालु निकाल्नलाई अब एल स्क्वायर इक्वल्स टु हाम्रो कति त, एचको भ्यालु कति छ हेर्नु त साथीहरू, एचको भ्यालु 12 से 12 को स्क्वायर प्लस कति ए बाई टू भनेको 10 बाई टूको होल स्क्वायर गर्नु पर्यो साथीहरूले। यो कति भयो हेर्नुहोस् त, एल स्क्वायर इक्वल्स टु 144 प्लस कति त साथीहरू, 5को स्क्वायर भनेको 25 हो है। यो भनेको कति आयो त साथीहरू, त्यहाँ गर्नुहोस् ल, क्यालकुलेट गर्नु त साथीहरूले, यो कति आयो होला, एकचोटि फास्ट गर्नुहोस् क्यालकुलेट। ल साथीहरूले गर्नु त, यो चाँडो गर्नुहोस् त त्यहाँ। ल 100 कति आयो त, हो ल एल स्क्वायर इक्वल्स टु के त 100 कति आयो त 69 यति आयो। एल स्क्वायर इक्वल्स टु कति 13 को स्क्वायर हो, यो र यो क्यान्सल गर्दा एलको भ्यालु there four एलको भ्यालु कति आयो त 13 सेन्टिमिटर आयो साथीहरू। यहाँसम्म क्लियर हुनुहुन्छ होला, 13 सेन्टिमिटर आयो भन्ने कुरो बुझ्नुभयो है। 13 सेन्टिमिटर आइसकेपछि अब हामीले निकाल्नु पर्ने टर्म के छ त साथीहरू, यो 13 सेन्टिमिटर आयो, यति 13 सेन्टिमिटर आइसकेपछि अब हामीले यो ट्रायङ्गुलर पार्ट पनि सकियो। अब हामीले निकाल्नु पर्ने के त, रेट पनि दियो। हेर्नुहोस् त, रेट भनेको यो यतिका दरले भनेको छ। अब हेर्नुहोस् त, यो रेट भनेको दर भनेको रेट are equals to, हेर्नुहोस् त रेट are equals to 1.50 को दरले आरएस यतिका दरले भनेको छ। अब टोटल कस्ट त हामीलाई थाहा छैन है। टोटल कस्ट हामीलाई के त, टोटल कस्ट भनेको जम्मा के त, जम्मा खर्च, जम्मा के त साथीहरू खर्च हामीलाई थाहा छ त छैन। जम्मा खर्च भनेको टी हो, टी भनेको वाट हामीलाई थाहा छैन। अब हामीलाई सिएसए भनेको कति आएको छ, सिएसए भनेको कति आयो त साथीहरूको अगाडिपट्टि हेरौँ त साथीहरूको सियासी भनेको आएकै छैन, यहाँ गर्ने बाँकी छ है। सियासी भनेको हामीले निकाल्यौँ, यहाँ यतापट्टि साइडमा निकाल्यौँ त सियासी भनेको। अब वक्र सतहको हेर्नुहोस् त, नाउ वक्र सतहको क्षेत्रफल, वक्र सतहको है, वक्र सतहको क्षेत्रफल भन्नु पर्यो, क्षेत्रफल है साथीहरू, क्षेत्रफल भन्यो भने CSA equals to 2AL हुँदो रहेछ। एलको भ्यालु पनि आइसक्यो साथीहरू है। अब यसको भ्यालु 2L भने 2 इन्टु ए को भ्यालु कति छ साथीहरू, ए को भ्यालु कति 10 छ इन्टु एलको भ्यालु 13 सेन्टिमिटर छ भने हेर्नुहोस् त 26 200 कति भयो, 200 कति भयो त 60 भयो है, 260 सेन्टिमिटर के भयो त स्क्वायर भयो। अब काहीँ डाउट छ भने भनौँ है साथीहरू, यहाँसम्म क्लियर भयो? ल यहाँसम्म बुझ्नुभयो कि नै भन्नुहोस् पहिले फर्स्टमा है। वक्र सतहको क्षेत्रफल भनेको मैले कर्भ सर्फेस एरिया निकालेँ है साथीहरू। इङ्ग्लिसको साथीहरूलाई पनि भने नेपालीबाट लेखौँ कि इङ्ग्लिसबाट लेखौँ भन्नुहोस्, दुइटैबाट भनिरहेको छ है साथीहरूलाई, अलिक सहज होस् भनेर है। ल अब त्यसो भए हामी अगाडि बढौँ यसको। अब हामीलाई सियासी कति आयो त 260 सेन्टिमिटर के आयो त स्क्वायर आयो भने अब निकाल्नुपर्ने हामीले के रहेछ त जम्मा टोटल के त साथीहरू, टोटल के त टोटल कस्ट भनेर लेख्नु है। टोटल कस्ट भनेको जम्मा खर्च, जम्मा खर्च भनेको हामीलाई खर्च टी इक्वल्स टु कति त साथीहरू, T equals to A into R भनेको, ए इन्टु are भनेको सियासी राख्ने ए को ठाउँमा भनेको है। ल अब ए इन्टु are भनेको कति हो त साथीहरू हेर्नुहोस् त 260 इन्टु कति त साथीहरू 1.5 का दरले भनेको आरएस कति आयो होला यो निकाल्नुहोस् त साथीहरू। आरएस कति आयो होला 1.5 को दरले 1.50 इन्टु कति 260 गर्नुहोस् त साथीहरू, 300 कति आयो ल गर्नुहोस् त 390 आयो है। आरएस कतिका दरले रङ लाउनु पर्दो रहेछ 360 रुपियाँका दरले रङ लाउनु पर्दो रहेछ एउटा उसलाई है। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो फर्स्टमा, यहाँसम्म क्लियर हो साथीहरू भन्नुहोस् त। ल अब लेख्नुहोस्, अब कमेन्टमा लेख्नुहोस् है साथीहरू, ल लेख्नुहोस् त, यति बुझ्नुभयो? ल अब एलिसा श्रेष्ठजी बुझ्यो, ल मोनिकाजीले बुझ्नुभयो, ल अरू साथीहरूले पनि भन्नु है। ल एस सर भन्नुभयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। योबाट तपाईँले 5 मार्क्सको क्वेसन छुटाउनु भएन है। ल अगाडि बढौँ, अगाडि बढौँ है साथीहरू। ल यति कुरामा हामीलाई डाउटै छैन साथीहरू है। ल अब अगाडि बढौँ, अर्को क्वेसनतिर जाउँ साथीहरू। अब अलिकति गाह्रो क्वेसन छ, अब अलिकति हेर्नुहोस् त, यस्तो पोइन्टेडमा दियो भने अब यो क्वेसन हामीले अब अझ अलिकति एडभान्स टाइपको जाऊँ है। यो सोधिन सक्ने टाइपको क्वेसनहरूमा एउटा हो। अब यसमा हामीलाई के भनेको छ भने हेर्नुहोस् त, एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधार भुजा भनेको, छड्के उचाइ र आधार भुजा भनेको छ। हेर्नु त, मैले फर्स्टमा छड्के उचाइ र आधार भुजा भनेको 5x र 6x मान्ने, पुरा सतहको क्षेत्रफल भनेको हामीलाई 1536 वर्ग सेन्टिमिटर दिएको छ। The ratio of slant height and side of base भनेको ए को भ्यालु एउटा 5x मान्ने, एउटा 6x मान्ने, टोटल सर्फेस एरिया हामीलाई 1536 दिएकै छ। अब ए नम्बरमा क्वेसन पढौँ है साथीहरू। हेर्नुहोस् त, आधारको क्षेत्रफल ए भए, हेर्नुहोस् है यो फर्मुला धेरै नै इम्पोर्टेन्ट छ, यो सोध्छ सोध्छ, यो टाइपका क्वेसनहरू हामीलाई धेरै इम्पोर्टेन्ट छ, याद गर्नु है। ल अब हेर्नुहोस् त, आधारको क्षेत्रफल ए भए, उचाइ एच भए र भोल्युम भी भए यसको सम्बन्ध के हुन्छ साथीहरू भन्नु पर्यो। हेर्नुहोस् त, write the relation among base area A and के त हाइट एच एन्ड के त भोल्युम अफ पिरामिड के त यति भनेको छ। मैले साथीहरूलाई लेखेँ भोल्युम अफ के त साथीहरू, भोल्युम अफ के त पिरामिड भनिदिउँ है। भोल्युम अफ पिरामिड भनेको हेर्नुहोस् त, volume of pyramid V equals to भन्छ। हेर्नुहोस् त, पिरामिडको आयतन भनेको, ल पिरामिडको हेर्नुहोस् त साथीहरू, पिरामिडको आयतन भनेको के रहेछ भन्ने कुरो। ल पिरामिडको आयतन है, आयतन भन्छ, आयतन भी इक्वल्स टु भन्छ। हेर्नु त, यही हो, एउटै हो। अब यो अनुसार हेर्नुहोस् त, रिलेसन के त भी इक्वल्स टु हाम्रो के त 1/3 ए स्क्वायर भनेको के भनेको थिएँ साथीहरूलाई मैले अघि, ए स्क्वायर भनेको ए हुन्छ, ए स्क्वायर भनेको क्यापिटल ए हुन्छ भनेर भनेको थिएँ। यहाँ ए इन्टु के राख्नुपर्छ साथीहरू, एच हुन्छ। जस्तै यसमा के दिएको छ, आधारको क्षेत्रफल भनेको के हुन्छ साथीहरू? ए हुन्छ। अब बुझ्नुभयो, ए इन्टु के हुन्छ? ए एच हुन्छ। अब तपाईँले यहाँ के लेख्ने? ए इक्वल्स टु के त? आधारको के लेख्नु पर्छ साथीहरू? आधारको क्षेत्रफल, आधारको क्षेत्रफल एरिया अफ बेस भनेर लेख्नु पर्यो। क्षेत्रफल यो के त? एरिया अफ बेस है, एरिया अफ के त? बेस भन्नु पर्यो है साथीहरू। एच भनेको त थाहा छँदैछ, यो भर्टिकल हाइट, भर्टिकल के त? हाइट भन्नु पर्यो साथीहरू, भर्टिकल हाइट। यो भनेको ठाडो उचाइ भन्नु पर्यो, ठाडो उचाइ होइन त, ठाडो उचाइ, ल ठाडो उचाइ भन्नु पर्यो। यति कुरो त हामीलाई बुझ्नुहुन्छ होला। यति कुरो क्लियर भयो साथीहरू? ल अब बुझ्यो होइन त? ल लेख्नुहोस् त कमेन्टमा। ल यति बुझ्यो होइन? अब म क्वेसनतिर गएँ है त। यति यो त फर्मुला मात्रै हो ए इन्टु एच वाला है। यो धेरैचोटि सोधे आहा, भिभिआई 1 मार्क्समा, 1 मार्क्समा सोध्ने क्वेसन हो यो, 1 मार्कमा साथीहरूलाई याद गरे हुन्छ है। ल अब म अगाडि बढेँ साथीहरू। ल अब बी नम्बरमा हामीलाई सोधेको छ कम्पेयर गर्न भनेको छ। अब कम्पेयर गर्नुभन्दा पहिले हामीले सोलुसन गरौँ। ल सोलुसन here भनेर जाउँ है साथीहरू, सोलुसन here भनेर जाउँ। अब यसमा हेर्नु त हाइट, स्लेन्ट हाइट अफ भनेको स्लेन्ट हाइट हेर्नुहोस् त, स्लेन्ट हाइट, स्लेन्ट हाइट है, height, slant height, slant height भनेको एल इक्वल्स टु कति छ? एल इक्वल्स टु कति मान्ने त? 5x मान्ने साथीहरू स्लेन्ट हाइटलाई है। यो भनेको छड्के उचाइ हो, छड्के के त साथीहरू? छड्के उचाइ हो, छड्के उचाइ है साथीहरू, छड्के उचाइ भयो। यो छड्के उचाइ भने अर्को के त? अब लेन्थ अफ बेस भन्नु पर्यो, लेन्थ अफ के त साथीहरू? लेन्थ अफ बेस भन्नु पर्यो है, बेस भन्नु पर्यो। लेन्थ अफ बेस भनेको ए इक्वल्स टु यो भनेको भुजाको लम्बाइ, भुजाको के त साथीहरू? भुजाको के त लम्बाइ भन्नु पर्यो है, लम्बाइ, भुजाको लम्बाइ के त साथीहरू? ए इक्वल्स टु कति? ल ए इक्वल्स टु 6x मान्नु पर्यो, यसलाई एक्स मानेर गर्दा भयो है। ल अब हामीलाई क्वेसनले भनेको टोटल सर्फेस एरिया दिएको छ, पुरा सतहको क्षेत्रफल भनेको टिएसए भनेको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है, क्षेत्रफल, क्षेत्रफल पुरा सतहको क्षेत्रफल दियो भने त्यसैबाट केही निकाल्न सक्नु। 15 कति 36 सेन्टिमिटर के त स्क्वायर भनेर दिएको छ साथीहरू है। यसको यति दिएको छ। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न पहिले बुझौँ है। यति कुरो क्लियर हुनुभयो। ल मैले पुरा सतहको क्षेत्रफल लेखेँ, टिएसए भनेको टोटल सर्फेस एरिया भनेको है साथीहरू। फेरि यो साथीहरू झुकिनु होला, टोटल के त टोटल सर्फेस, सर्फेस है, सर्फेस एरिया भनेको। ल टोटल सर्फेस एरिया इङ्ग्लिसको साथीहरूले इङ्ग्लिसमा, नेपालीको साथीहरूले नेपालीमा लेख्नु होला है त। ल अब अगाडि बढौँ। अब टोटल सर्फेस एरिया हामीलाई 1536 दियो भने अब त्यसैबाट हामीले के गरौँ त साथीहरू? अब नाउ हेर्नुहोस् त, TSA equals to हेर्नुहोस् है साथीहरू, टिएसए इक्वल्स टु 15 कति 36 दिएको छ है, 36 सेन्टिमिटर स्क्वायर दिएको छ। अब यो दियो भने हामीलाई टिएसए को फर्मुला के हो त? ए स्क्वायर प्लस कति साथीहरू? 2AL हो है। 2AL equals to 15 कति 36 हो। तपाईँले यही जुन भ्यालु दियो त्यसैबाट केही भ्यालु त हामीलाई निक्लिन्छ। ए को भ्यालु हामीलाई दिएकै छ क्वेसनमा, छ कि छैन भन्नुहोस् त? ए को भ्यालु दिएको छ। अब यसबाट के त एलको भ्यालु त आउँछ है साथीहरू, यसबाट के त एलको भ्यालु आउँछ भने ए को भ्यालु कति दिएको छ हेर्नु त, ए को भ्यालु 6x दिएको छ है। ए को भ्यालु 6x को के रहेछ साथीहरू? होल स्क्वायर रहेछ, प्लस कति 2 इन्टु कति 6x into एलको भ्यालु कति दिएको छ साथीहरू हेर्नुहोस् त, एलको भ्यालु हामीलाई कति दिएको छ? 5x दिएको छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। एलको भ्यालु 5x दिएको छ, इक्वल्स टु कति 15 कति 36 हुने भ्यालु त हामीलाई थाहा छँदैछ साथीहरू। यति कुरो जानेपछि हामीलाई के त अरू केही गर्नु परेन साथीहरू। यति कुरो बुझियो, यहाँसम्म क्लियर हुनुभयो। अब यसको स्क्वायर भनेको 36x square भयो साथीहरू, यो प्लस कति भयो हेर्नुहोस् त। अब इन्डिसेसको रुल पनि अस्ति हामीले पढिसकेका छ है साथीहरू। यो 6 पञ्चे 30 दुना 60 भयो, 60 के त यो र यो एक्सलाई जोड्दा एक्स स्क्वायर भयो। हेर्नुहोस् त इक्वल्स टु 15 कति भयो 36 भयो है, 15 36 भयो। अब दुईटालाई जोड्नुहोस् कति भयो होला साथीहरू, दुईटालाई जोड्दा हेर्नुहोस् त, ल 60 र 36 जोड्नुहोस्, 60 प्लस कति 36 जोड्नुहोस् त साथीहरू, जोड्नु न, अलि फास्ट गर्नु पऱ्यो, जोड्नुहोस् त कति हो। ल यो दुइटालाई गर्नु त, यो 60 36 र 60लाई जोड्नुहोस् ल, हो अलि फास्ट दिउँ है एन्सरमा। ल 96 भयो, 96 एक्स स्क्वायर भयो, इक्वल्स टु कति 15 कति भयो 36 भयो। ल बुझ्नुभयो साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ होइन? ल बुझ्नु भएको छ साथीहरूले है। ल साथीहरूलाई मैले म्युट अन गरिदिएको छ, बोल्न सक्नुहुन्छ, बुझ्नु भएको छैन भने ल म्युट अन गरिदिएको छु, एक वान बाई वान बोल्नु होला है त। यहाँसम्म क्लियर हुनुहुन्छ होइन त साथीहरू? बोल्नु त, एकजना बोल्नु त, माइक अन गरेर बोल्नु त साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ? माइक अन गर्नु अनि बोल्नुहोस् है। ल ठिक छ है। अब यसरी हेर्नुहोस् त, हामीले एक्स स्क्वायर छँदैछ, अब एक्स स्क्वायर छँदैछ, इक्वल्स टु कति 15 कति 36 छ, डिभाइड बाई कति 96 गरिदिनुहोस् साथीहरू। अब यसको भ्यालु कति आउँछ होला हेर्नुहोस् त, 1536लाई 1536 डिभाइड बाई 96 गर्नुहोस् त साथीहरू। यो 96 गर्नु भने यसको भ्यालु मैले यतापट्टि साइडमा राख्थेँ कि अर्कोपट्टि साइडमा गर्थेँ भने त अर्को यो भनेको 16 आयो। हेर्नुहोस् त, यो एलको भ्यालु कति, एल स्क्वायर इक्वल्स टु कति आएको थियो हाम्रो अगाडि हेर्नुहोस् त, यो भनेको 16 आएको छ है। यो डिभाइड गर्नु त 16 आएको छ। एल स्क्वायर इक्वल्स टु 4को स्क्वायर है, 4को स्क्वायर यो क्यान्सल। एलको भ्यालु कति आयो त साथीहरू, 4 के त 4 सेन्टिमिटर आयो। एलको भ्यालु कति आयो त 4 सेन्टिमिटर आयो। हेर्नुहोस् है, एलको भ्यालु कति आयो त 4 सेन्टिमिटर। अब हामीलाई क्वेसनले हेर्नुहोस् त, क्वेसनमा अगाडिपट्टि हामीले एलको भ्यालु 5x मानेको छ, ए को भ्यालु 6x मानेको छ भने अब हामीले त्यो भ्यालु लगेर अगाडि राख्थ्यौँ। हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त, स्लेन्ट हाइट है, स्लेन्ट हाइट, स्लेन्ट के त हाइट भनेको छड्के उचाइ, हाइट भनेको के त छड्के के त साथीहरू छड्के उचाइ भन्नुभयो। छड्के उचाइ भनेको एल इक्वल्स टु हामीलाई कति त एलको भ्यालु भनेको हेर्नुहोस् त, एलको भ्यालु भनेको हामीलाई कति त 5x दिएको छ। 5x भनेको हाम्रो के हो त हेर्नुहोस् त, 5 इन्टु कति 4 इक्वल्स टु कति 20 सेन्टिमिटर हो। मैले यहीँ निकालेँ है, यो 20 सेन्टिमिटर हो। यहाँसम्म क्लियर हुनुहुन्छ? अब त्यसो भए हामीलाई लेन्थ अफ बेस निकाल्नु, यो क्वेसन धेरै नै चोटि सोधे है। लेन्थ अफ बेस भनेको आधार भुजाको के त आधार भुजाको लम्बाइ भन्नु पर्यो है, लम्बाइ, आधार भुजाको लम्बाइ ए इक्वल्स टु भन्नु पर्यो। यहाँनिर मैले ए इक्वल्स टु भने 6x हो। 6x भनेको के हो त साथीहरू, 6 इन्टु 4 भनेको 6 चौको कति भयो 24 सेन्टिमिटर भयो। यहाँसम्म कसैलाई डाउट छैन होला सायद है। 24 सेन्टिमिटर हो भने अब हाम्रो अब निकाल्नु पर्ने टर्म हामीलाई के छ त, यति टर्म त आइसक्यो। अब निकाल्नु पर्ने टर्म अगाडिपट्टि जाउँ। हेर्नुहोस् त, अब यति कुरा निकाल्यौँ हामीले, त्यसबाट एलको भ्यालु पनि निकाल्यौँ। अब आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलमा तुलना गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, आधारको क्षेत्रफल निकाल्नलाई त हामीले आधारको क्षेत्रफल भनेको ए स्क्वायर हो है, ए स्क्वायर हो आधारको क्षेत्रफल भनेको एरिया अफ बेस हेर्नु त, एन्ड के त एरिया अफ ट्रायङ्गुलर सर्फेस भनेको सिएसए निकाल है भनेको, बुझ्नुभयो। अब यसमा के गरौँ भने हेर्नुहोस् त, नाउ भनेर लेख्ने, अब भन्ने, अब के त आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल भन्ने, आधारको के त क्षेत्रफल भन्ने साथीहरू, क्षेत्रफल, आधारको क्षेत्रफल ए इक्वल्स टु भन्ने, यो भनेको एरिया अफ बेस है साथीहरू, एरिया अफ के त बेस हो। एरिया अफ बेस भनेको के त A equals to A square हो, A equals to A square हो। यो भनेको ए इन्टु ए भनेको कति हो त, ए को भ्यालु कति आएछ 24, 24 इन्टु कति त 24को स्क्वायर भनेको 576 सेन्टिमिटर के हो त साथीहरू स्क्वायर हो। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल बोल्नुहोस् त साथीहरू, यति बुझियो कि बुझिएन? ल यहाँसम्म क्लियर? ल ल अब निकाल्नु पर्यो तपाईँले के त वक्र सतहको क्षेत्रफल, ट्रायङ्गुलर सर्फेस भने नि त हामीलाई। हेर्नुहोस् त अगाडिपट्टि के छ, यसमा आधारको क्षेत्रफल निकाल्यो। अब त्रिभुजाकार सतहको क्षेत्रफल भनेको केसमा सिएसए निकाल्ने क्या साथीहरू। अब यसको के त सिएसए निकालिदिउँ है। अब सिएसए भनेको यो के त त्रिभुजाकार त्रिभुजाकार सतहको है, सतहको क्षेत्रफल भन्छ क्या, क्षेत्रफल इक्वल्स टु के त साथीहरू हेर्नुहोस् त 2AL, एलको भ्यालु त छ हामीलाई दिएको, ए को भ्यालु पनि आइसक्यो भने अब गर्ने के त 2 इन्टु ए को भ्यालु कति आएको छ, ए को भ्यालु 24 सेन्टिमिटर इन्टु एलको भ्यालु कति छ 520 छ है। ल अब यसको क्यालकुलेट गर्नु साथीहरू, ल यसको क्यालकुलेट गर्नु साथीहरू 24 इन्टु कति त 2 इन्टु कति त 20 गर्नु साथीहरू। ल यो कति 960 आयो है, यो कति आयो त साथीहरू 960 सेन्टिमिटर के आयो त स्क्वायर आयो। यहाँसम्म बुझ्नुभयो है। अब कम्पेयर गर भनेको छ हामीलाई, रेसियो छुट्टा है। अब कम्पेयर हेर्नुहोस् त, कम्पेयर टु के त, कम्पेयर भनेको रेसियो छुट्याउने है, इङ्ग्लिसमा भने कम्पेयर भन्ने, त्यसमा अर्कोमा भने के त अनुपात छुट्याउनु पर्यो। अनुपात के के को त एरिया अफ बेस है, फर्स्टमा के त आधारको क्षेत्रफल, एरिया अफ बेस है, आधारको क्षेत्रफल एरिया अफ बेस, एन के त, एन के त भन्नुहोस् त सिएसए भनेर लेखेँ। यो भनेको त्रिभुजाकार सतहको क्षेत्रफल। अब अगाडि जुन दिएको छ त्यसलाई माथिपट्टि राख्ने, बुझ्नुभयो नि। अगाडि एरिया अफ बेस दिएको छ भने, आधारको क्षेत्रफल दिएको छ भने माथिपट्टि राख्ने। हेर्नुहोस् त अब यहाँ आधारको क्षेत्रफल अघि हाम्रो कति आएको थियो भन्दा हेर्नुहोस् त आधारको क्षेत्रफल 500 कति 76 आएको थियो, माथि राख्ने त्यसलाई 576 के त सेन्टिमिटर स्क्वायर, स्क्वायर क्यान्सल भयो, डिभाइड बाई कति तलपट्टि के राख्ने त हेर्नु सिएसए भनेको 960 सेन्टिमिटर स्क्वायर, यो र यो क्यान्सल आउट भयो। अब यसलाई रेसियो निकाल्नु त साथीहरू कति आउँदो रहेछ 576 डिभाइड बाई कति साथीहरू 960 भनेको कति 0.6 भनेको, अब यो 0.6मा आयो, रेसियोमा निकाल्दा पनि केही फरक परेन। 0.6 भनेको अब तपाईँले 3/4 को रेसियो पनि हुनसक्छ। हेर्नु त 3/4 भनेको त्यो होइन, कतिको रेसियो हुनसक्छ हेर्नु त 5/6 को रेसियो आउँदैन, 6/5 को रेसियो हो त होइन, भनेको यो 0.6 जतिले कटाउँदा पनि केही फरक परेन, 0.6 आयो भने भयो, बुझ्नुभयो। रेसियोमा तपाईँ क्यालकुलेटरमा आउँछ होला, यहाँ चाहिँ आएन है, कटाउन पनि तपाईँले जान्नु पर्यो। बुझ्यो यहाँसम्म? 3:5 हो, 3 बाई कति 5 भनेको 0.6 हो। ल ठिक छ, त्यसो भए मैले के लेखेँ त यहाँ 3:5 भनेको के त 0.6 हो भन्ने कुरो याद गर्ने। तपाईँले यही राख्नुभयो भने एन्सर बिग्रिँदैन, अझ रेसियोमा राख्दा तपाईँ क्यालकुलेटरमा आइहाल्छ है। ल क्लियर हुनुभयो साथीहरू, यहाँसम्म क्लियर छ कि छैन भन्नु पहिले फर्स्टमा। ल यहाँसम्म बुझ्यो? ल वान बाई वान एक एकजनाले भन्नुहोस् है। ल हेर्नुहोस् त क्वेसनको प्याटर्न हामीले ठ्याक्कै तपाईँले एसईको प्याटर्न अनुसार मैले गराएको छु। तपाईँ धेरै दिनको क्लास नभएको कारणले तपाईँले मेरो भिडियोहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ है साथीहरू, बुझ्नुभयो। योभन्दा अगाडिको क्लासहरूको त्यसमा अब तपाईँले अझै त्यसलाई निखारपन आउँछ नि त, तपाईँले त अब धेरै टाइम छैन, त्यस टाइममा कति तपाईँले क्याच गर्नुहुन्छ त्यही कुरा मात्रै हो, अलिकति नआत्तिकन गरौँ है। यो म्याथ अलिक गाह्रो छैन क्या, त्यस्तो भने जस्तो गाह्रो छैन है। ल अगाडि बढौँ। ल हेर्नुहोस् त अब यो क्वेसनलाई तपाईँले सल्भ गर्नु। हेर्नु यो क्वेसन त हाम्रो त्यही रहेछ, यो त तपाईँले यो सीको सी नम्बरमा हामीलाई भोल्युम निकाल्नु भने सी नम्बरमा हेर्नुहोस् त त्यही क्वेसनको हो। अब भोल्युम निकाल्नलाई त हामीले के के कुरा चाहिन्छ, एचको भ्यालु चाहियो, एचको भ्यालु त छैन हामीलाई एचको भ्यालु त छ त छैन। एकजना बोल्नुहोस्, एचको भ्यालु हामीले निकालेको छ र छैन? एचको भ्यालु दिएको छ क्वेसनमा, हेर्नुहोस् त एचको भ्यालु दिएको छ, बोल्नुहोस् त एकजना। ल हो, त्यसो भए एचको भ्यालु निकाल्न नाउ भनेर लेख्ने। हेर्नुहोस् त एल स्क्वायर इक्वल्स टु मैले अघि भनेको थिएँ एच स्क्वायर प्लस के त ए बाई टूको के राख्ने होल स्क्वायर राखेर एचको भ्यालु निकाल्ने। अब एल स्क्वायर हाम्रो कति छ भन्दा एल स्क्वायर भनेको एल भनेको फर्स्टमा दिएको थियो पिरामिडको छड्के उचाइ भनेको 5 इन्टु 20को 20को के त 20को स्क्वायर इक्वल्स टु कति हेर्नुहोस् त 6x भनेको अर्को एचको भ्यालु छैन प्लस कति यसको भनेको कति दिएको 56 छ चौको 24 बाई कति त 2 भनेको स्क्वायर, अघि हामीले निकालेको छ नि यो भ्यालु त। अब 20को स्क्वायर भनेको 400 इक्वल्स टु कति एच स्क्वायर प्लस के त यो 12को स्क्वायर भनेको 144। अब यसलाई 400 इक्वल्स माइनस कति 144 इक्वल्स टु कति एच स्क्वायर गर्नुहोस्। अब कति आउँछ होला एचको भ्यालु भन्नु त साथीहरूले, 400 माइनस कति साथीहरू 144 गरिदिनुहोस् त, 200 कति आयो? एच स्क्वायर इक्वल्स टु कति आयो त? 256 आयो। यो भनेको एच स्क्वायर इक्वल्स टु कतिको स्क्वायर? 16को स्क्वायर। यो र यो क्यान्सल भने एचको भ्यालु कति आयो साथीहरू? 16को स्क्वायर सेन्टिमिटर आयो है, 16 सेन्टिमिटर आयो एचको भ्यालु। यहाँसम्म अब कसैलाई डाउट पनि छैन होला। हेर्नुहोस् है, यति छ 2 मार्क्समा सोधेको क्या यो क्वेसनलाई, धेरै घुमाएको क्वेसन हो यो, 5 मार्क्समा आउने क्वेसन है यो। अब हामीले भोल्युम निकाल्यौँ साथीहरूलाई, त्यसो भए अब भोल्युम अफ हेर्नुहोस् त, भोल्युम अफ के त पिरामिड भनेर इङ्ग्लिस पनि लेख्छु नेपाली पनि लेख्छु है साथीहरू। पिरामिड, भोल्युम अफ पिरामिड भनेको भी इक्वल्स टु हामीलाई पिरामिडको के त साथीहरू, पिरामिडको आयतन भन्छ है। पिरामिडको के त आयतन, आयतन भी इक्वल्स टु हामीलाई के त 1/3 ए स्क्वायर के त एच भनेर लेख्छौँ। पानी बनाऊ क्या, योलाई रिपिट क्वेसन रिपिटै गर्नु नपरोस् क्या यो क्वेसन आयो भने है साथीहरू। अब यसमा 1/3 ए को भ्यालु कति साथीहरू, ए को भ्यालु कति थियो हाम्रो, ए को भ्यालु 12 को 24 को के त 24 को स्क्वायर इन्टु एचको भ्यालु कति छ 16 आएको छ है। यसको भ्यालु कति आएको छ 16 आएको छ। अझै यसलाई सजिलो बनाउनु 1/3 इन्टु 24 इन्टु 24 इन्टु कति 16 गरिदिउँ। यो 8ले यसलाई काट्दा 8 भयो। अब यो कति भयो होला साथीहरू, क्यालकुलेट गरौँ त। अब 8 इन्टु कति 24 इन्टु कति त 16 गरिदिनुहोस् त। 16 गर्दा कति आयो 3072 भनेको छ। यो सेन्टिमिटर के रहेछ साथीहरू, क्युब चाहिँ यसको एन्सर रहेछ। अब काहीँ डाउट छ भने मलाई भन्नु है। ल क्वेसन क्लियर साथीहरू, ल बुझियो साथीहरूले भन्नुहोस् है। एलिसाजीले बुझ्नुभयो, अरू साथीहरू? ल अर्को क्वेसन अब तपाईँलाई है त, अब तपाईँले गरेर ल्याउने क्वेसनहरू स्क्रिनसट लिएर राख्नुहोस् है। ल अर्कोमा जाउँ त। अब है यतापट्टिको क्वेसन तपाईँले टिप्नु होला। अब यो क्वेसन टिप्नुहोस् त साथीहरू, यो क्वेसन पनि हामीलाई एसई ग्रेड इन्क्रिमेन्टमा सोधेको छ, योभन्दा अघिल्लो सालमा सोधेको क्वेसन हो है यो। ल साथीहरूलाई धेरै गाह्रो क्वेसन सोध्दैन, तर तपाईँले अलिकति कन्सेप्ट बुझ्न जरुरी छ है। हेर्नु त सूत्रैबाट सोध्दो रहेछ क्या धेर जसो 1 मार्क्स हो त फर्मुलाबाट है, त्यो कुरो बुझ्नु पऱ्यो। 1 मार्क्स त त्यत्तिकै पास हुन्छ नि त। हेर्नुहोस् त अब यसमा के भनेको छ, म एकचोटि भनिदिन्छु, तपाईँले गर्नुहोस् है। हेर्नुहोस् त एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल भनेको ए को ए स्क्वायरको भ्यालु 64 अरे। हेर्नुहोस् है, ए स्क्वायरको यो त तपाईँलाई थाहा छँदैछ, formula find the triangular surface of square base भनेको के हो त साथीहरू, टिएसए इक्वल्स टु के त 2AL हो। हाम्रो फर्मुला सिधै आइगयो 1 नम्बरको। अब 2 नम्बरमा हामीले बनाउनु पर्यो के त, एरिया अफ बेस भनेको ए स्क्वायर इक्वल्स टु कति 64, यसबाट ए को भ्यालु निक्लिहाल्छ। ए स्क्वायर इक्वल्स टु 8 को स्क्वायर, यो र ए क्यान्सल भयो, ए इक्वल्स टु 8 सेन्टिमिटर आयो। ए को भ्यालु त 8 सेन्टिमिटर हो भन्ने कुरो बुझिहाल्नुभयो होइन। ल अब यो 1 नम्बरको सकिहाल्नुहुन्छ, हाइट दिएकै छ हामीलाई 3 सेन्टिमिटर, भोल्युम निकाल्नु भन्यो भने झन् सजिलो भयो। अब यसमा ल यसमा के त, यसको के त अब length of side of base भनेको छ हेर्नु त, यसको पिरामिडको भुजाको लम्बाइ भनेको ए को भ्यालु निकाल्नु है भनेको, ए को भ्यालु त हामीले अघि नै निकालिसक्यौँ 8 सेन्टिमिटर, अब गर्नै परेन। यसको बी नम्बरको पनि हामीले सकिसक्यौँ, गर्नै परेन। बी नम्बरको 8 सेन्टिमिटर आइसक्यो। अब हामी कहाँ जाउँ त साथीहरू, अब सी नम्बरमा टोटल सर्फेस एरिया निकाल्दा त हामीलाई एल चाहियो नि त, हो एलको भ्यालु निकाल्नुहोस् है। ल बुझ्नुभयो, टिएसए इक्वल्स टु के त फर्मुला साथीहरू भन्दा टिएसए इक्वल्स टु के त ए स्क्वायर प्लस के त साथीहरू 2AL हुन्छ। तपाईँले अब डाउट हुनै परेन है। ल यति गरौँ है, बुझियो? ल बुझियो भन्नुभयो। यो क्वेसन तपाईँलाई होमवर्क है, यो क्वेसन होमवर्क। अब अर्को यो स्क्रिनसट लिनु साथीहरू, म अर्कोतिर गएँ, नभए भिडियो हेर्नु होला पछि है। ल अब यो क्वेसनतिर जाउँ भने त 4 नम्बरको क्वेसनमा तपाईँले स्क्रिनसट लिनु होला यो पनि है। ल हामीले क्वेसन लेखेर गर्न अलिकति टाइम लाग्ने भएर मैले यसरी गरेको, साथीहरूले यो क्वेसन पनि टिप्नु होला, आएन भने मलाई सोध्नु पनि होला भोलि है। ल यो क्वेसन टिप्नु साथीहरूले, स्क्रिनसट लिनुहोस् त। ल अब अगाडि बढौँ, यसको बी नम्बरको हेर्नुहोस् त। ल यसको बी नम्बरको हेर्नुहोस् त। ल यो बीको पनि तपाईँले स्क्रिनसट लिनु होला है, के भनेको छ। ल यसको भयो।
भयो साथीहरू, स्क्रिनसट भयो? ल ल अगाडिको यो सी नम्बरको पनि तपाईँले स्क्रिनसट लिनु। कम्पेयर भनेको दुईटालाई रेसियोमा छुट्याउने, जुन अगाडि छ हेर्नुहोस् त, एरिया अफ बेस अगाडि छ भने माथि राख्ने, ट्रायङ्गुलर सर्फेस छ भने तलपट्टि राख्ने है। ल यहाँसम्म केही डाउट छ साथीहरू भने भन्नुहोस् है। ल बुझियो? अरू पनि कोही साथीहरू हुनुहुन्छ भने हाम्रो ग्रेड इन्क्रिमेन्टको पढ्ने साथीहरू, सब्जेक्ट लागेर बस्नु भएको साथीहरू हुनुहुन्छ भने जोइन हुनु होला है त। अप्सनल म्याथको पनि तपाईँले खोजिराख्नु भएको थियो, अप्सनल म्याथको पनि साथीहरूले के गर्नुहोस् त, जोइन हुनु होला है त। भोलिबाट हाम्रो तपाईँहरू जोइन हुनु भने भोलिबाट क्लास हामी अगाडि बढाएर तपाईँलाई एउटा निश्चित पोइन्टमा पुऱ्याउँछ है त साथीहरू है। ल केही डाउट छ भने भन्नु है साथीहरू, भन्नुहोस् त। ए हेर्नुहोस् त, यो क्वेसन अगाडिपट्टि हेर्नुहोस् है यहाँ। ल यो बीको, यो 4को बीको, ए को हेर्नुहोस् है। ल ए को 4को ए नम्बरमा हेर्नुहोस् है, फर्मुला भनेको छ, तपाईँले स्क्रिनसट लिनु होला यसको है। ल भयो, अर्को जाउँ। ल स्क्रिनसट लिनु होला, अलिक चाँडो हुन्छ। ल पछाडि भिडियो हेर्नु होला, लास्टमा आउँछ है। ल त्यसो भए बी नम्बरको क्वेसन हेर्नुहोस् है यता, यो तपाईँले गर्नुहुन्छ, तपाईँले होमवर्क आएन भने म गरिहाल्छु भोलि है। ल अब बीको भयो, अब सी नम्बरमा जाउँ। हेर्नुहोस् त, सी नम्बरमा हेर्नुहोस् त, सीको हामीलाई कम्पेयर गर्नु भनेको छ, यो क्वेसन पनि तपाईँले याद गर्नुहोला है त। ल क्लास कस्तो लागिरहेछ साथीहरूलाई भनिदिनुहोस् एकचोटि। ल क्लास पास होला जस्तो छ त? ल भन्नुहोस् है, पास त हुनु पर्यो, राम्रो मार्किङ ल्याउनु पर्यो, 40 त क्रस गर्नु पर्यो है, 40 भन्दा माथि ल्याउनु पर्यो क्या साथीहरू अब है, बुझ्नुभयो नि। अब यो टाइममा तपाईँले अझ मजबुत भएर पढ्नु पर्यो है। ल हाम्रो साथीहरू को को हुनुहुन्छ, सम्पूर्ण साथीहरू जोइन हुनु होला है त। हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्मबाट क्लास भइरहेछ भनेर जोइन गरिदिनु होला साथीहरूले, अरू साथीहरूलाई पनि है। ल एकाउन्टको पनि तपाईँहरूको अब धेरै टाइम छैन, अब तपाईँहरूले खोज्नुभयो भने तपाईँलाई लागेको हो र, खोज्नुभयो भने, खोज्नु भएको छ भने अब एकजनाले मात्रै त भएन, केही कुरा छन् भने मलाई पनि भन्न सक्नुहुन्छ है, म पनि गर्छु अलिअलि। त्यस्तो लाग्यो भने म्यासेज पठाउनु होला। अब तपाईँहरू एक दुईजना भयो भने त हामीले त सम्भव छैन नि त एकाउन्टको, अरू सबै अलि 10जना जति 12जना हुनुभयो भने अझ सहज हुन्छ नि त है। ल बुझ्नुभयो? ल त्यसो भए आजलाई हामी यति गरौँ है त साथीहरू। ल।